दिउँसै रात परे जस्तो छ। दाउनेमा रात परेको दृश्य हेर्नुहोस् त, केही पनि देखिए छैन। र हेर्नु यो पानी नि परेछ, पर्न चाहिँ अहिले पानी रोकिएको अवस्था, तर पुरै अँध्यारो भएछ है दाउने, बत्ती बाल्दा पनि देखिएन। हेर्नुहोस् त के भएको हो आजको मौसम त, पुरै खतरनाक मौसम छ आज दाउनेको। हेर्नुहोस् त यो केही पनि देखिएको छैन अगाडि। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। म यति बेला विनय खोला पुलमा छु र आजको यात्रा भने दाउनेतर्फ हुँदैछ र दाउनेमा पानी पर्दैछ, यहाँ पनि पानी पर्दैछ। र आज भने म तपाईलाई आजको पछिल्लो अवस्था दाउनेको देखाउने प्रयास आजको भिडियोमा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज साउनको 28 गते र आजको यात्रामा देखिएका विभिन्न दृश्यहरू, दाउनेको अवस्था देखाउने प्रयास गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। र पानी भने आज निकै परिरहेको छ। अब हेरौँ दाउनेमा कस्तो छ अवस्था। यता विनय खोलाको बहाव भने बढेको छ, विनय खोलाको पानीको बहाव। र म भने अब यो विनय खोला पुल क्रस गरे लगतै दुम्कीबासतर्फ आइपुगेँ। अब हेर्नुहोस् यहाँनिर अलिकति गाह्रो छ, हिलो छ। यहाँनिर यति ठाउँमा चाहिँ थोरै ठाउँमा चाहिँ बनेको छैन पिच, त्यस कारणले गाह्रो छ। र अगाडितिर बजार साइडमा चाहिँ पिच बनेर अहिले चाहिँ सजिलो भएको छ। अनि फेरि दाउनेको ओह्रालोमा अथवा उकालोमा, यताबाट जाँदा उकालोमा, त्यहाँबाट त बनेकै छैन, अनि त्यहाँबाट फेरि गाह्रो चाहिँ सुरु हुन्छ। अहिले चाहिँ एउटा कुरा चाहिँ यो सडकमा चाहिँ राम्रो भनेको यो ग्राइभेल हैन, गिट्टी ग्राइभेल यसरी हालेपछि अलिकति सजिलो भएको छ। हिलो चाहिँ भएको छैन है, हिलो चाहिँ भएको छैन, यसले गर्दा चाहिँ सहज चाहिँ भएको छ। नत्र भने यहाँ कस्तो हिलो हुन्थ्यो, पुरै हिलो हिलो निस्किन्थ्यो। अब यहाँबाट चाहिँ पिच छ, यहाँबाट पिचै पिच छ, ठ्याक्कै दाउनेको तल फेदीसम्म। ल हेर, पानी पर्दैछ है, पर्दैछ। यो चाहिँ दुम्कीबास बजार। अब यहाँ पनि अर्को साइडमा तयारी गर्दैछ पिचको लागि है, मिलाउँदैछ डोजरले। अनि यो पिच चाहिँ उता माथि तल दाउनेको फेदीसम्म छ। अब आजको अवस्था म देखाउँछु है। अहिलेसम्म ठिकठाक छ, यतातिर गाडी छैन चलेको, जाम चाहिँ छैन यहाँनिर। अब अगाडि चाहिँ कस्तो छ दाउने छिरेपछि दाउनेको बिचतिर के के छ होइन, त्यो त आजको भिडियोमा पक्का देखाउँछु। अब म जाँदैछु, ल हेर्नुहोस् यहाँ। ल यति कटेपछि अब फेरि यहाँ थोरै चाहिँ पिच छ। अगाडि चाहिँ ट्राफिक चेकिङ प्राय गर्ने ठाउँ हो, त्यहाँसम्म चाहिँ पिच छ सर, त्यहाँसम्म चाहिँ पिच छ, त्यहाँबाट फेरि पिच छैन। त्यसपछि दाउनेको उकालो आउँछ। गाडी मजाले गइरहेछ आज, सामान्य छ आज, आजको अवस्था चाहिँ सामान्य छ।
लु आज दाउनेतिर आइयो है, दाउनेतिर। अब दाउनेको अवस्था देखाउँछु। यति बेला म भने दुम्कीबास छोड्दै अब दाउनेको उकालो लाग्दैछु र अगाडि चाहिँ निकै ठुलो पानी परिरहेको अवस्था छ। मौसम चाहिँ एकदम आज पानी पर्ने मौसम, तर सडक चाहिँ अहिलेसम्म चाहिँ ठिक ठिकै छ। यहाँनिर कुनै पनि गाडी मैले यसरी लाइन लागेको, जाम लागेको देखिरहेको छैन, तर गाडी फेरि आउन चाहिँ आएको छैन। जे होस्, आजको यात्रामा देखिएको अवस्था, दाउनेको अवस्थालाई म देखाउने प्रयास गर्छु। आज भने साउनको 28 गते हो र बिहानीको समय अब अहिले करिब करिब 8 बज्नै बज्नै लागेको अवस्था छ र म यात्रा गर्दैछु। यो बिहानी पखको हो समय, त्यस्तो खासै अहिले चाहिँ मैले देखेन है समस्या। आज चाहिँ जे होस् सजिलो छ, मलाई पनि सहज भएको छ, नत्र भने यहाँनिर पुरै लाम लाग्थ्यो, गाडीको जाम लाग्थ्यो। तर आज चाहिँ गाडी आइरहेछ, सजिलै आइरहेछ गाडी, ठुल्ठुलो गाडी पनि आइराखेकै देखिरहेको छु म, टिप्परहरू, र गाडी पनि गइराखेकै छ। अहिले सबभन्दा दाउनेमा सजिलो भएको चाहिँ यो ग्राइबेल र गिट्टी हालेर सहज बनाएको छ। ग्राइबेल हालेर यसरी यहाँनिर पनि ग्राइबेल थुपारिएको छ, कतै हिलो भइहाल्यो भने हाल्नलाई। यहाँ हेर्नुहोस्, यहाँ ग्राइबेल चाहिँ छ है, त्यस कारणले हिलो चाहिँ उठेको छैन, चिप्लो चाहिँ भइरहेको छैन। कतै कतै त चिप्लो त छँदैछ, त्यही पनि यो ग्राइबेलले चाहिँ निकै राम्रो बनाएको छ। दुम्कीबासबाट यहाँसम्म आइसक्दा खासै समस्या छैन, आज गाडी मजाले चलिरहेको छ, ट्रकहरू। र अब म अगाडि जाँदैछु। अहिले भने पानी पर्न रोकिएको छ, पानी पर्न रोकिए पनि समस्या भने नरोकिएला। ल केही अहिले दाउनेको पछिल्लो अवस्था देखाउँदैछु है। दाउनेको पछिल्लो अवस्था, पानी भीषण परिरहेको छ अगाडि, यहाँ पनि परेको थियो पानी, तर अहिले भने पानी रोकिएको छ। अहिले पानी रोकिएर चाहिँ अलिकति सहज भएको छ आवत जावतको लागि। र म भने आज यस्तै पानी परेकै बेलामा दाउने आइपुगेछु र तपाईँलाई यो दृश्य देखाउन पाइरहेको छु। ल, यो चाहिँ बिहानको समय भएर त्यति साह्रो चाहिँ गाडी आइरहेको छैन र समस्या पनि छैन। यो पानीले हेर्नु त पुरै बाटोमा खोलै बनाएको छ होइन, यो बाटैबाट पानी बग्छ, अन्त बाटो के अरे पानी जाने ठाउँ छैन, त्यही भएर चाहिँ बाटो बाटै बगिरहेछ। आजको मौसम हेर्नुहोस् त पुरै यस्तो छ हो, रात परे जस्तै छ पुरै, एका बिहानै रात परे जस्तै छ त।
ल, विश्वकर्मा बाबा मन्दिरनिर आइपुगेँ र यहाँसम्म आइपुग्दा आज चाहिँ एकदम सामान्य रहेको छ सडकको अवस्था, खासै चाहिँ समस्या छैन। यहाँनिर हेर्नु, यहाँ यो विश्वकर्मा बाबा मन्दिर अगाडि र यहाँनिर पुलिस ट्राफिक तैनात छ। यस्तो छ है, हिलो हिलो भएको छ पुरै। दाउन्ने त रात परे जस्तै भएको छ त। आज बिहानै त 8 बज्न लाग्यो होला, 8:30 बज्नै बज्न लागेको अवस्था हो र पानी पनि परिरहेको छ। अनि फेरि यस्तो पनि भएको रहेछ, पुरै कुहिरो लागेको जस्तै छ। अब देखि नै छोड्यो अगाडि, बिहानै रात परे जस्तै भएको छ त यहाँ। फेरि चिप्लो हुँदैछ है, दाउन्ने चिप्लो हुँदैछ। हेर्नुहोस् त, चिप्लिने ठाउँ बन्न लाग्यो, जताततै चिप्लिने ठाउँ बन्न लाग्यो। यतातिर ग्राइभलहरू सबै बाढीले के अरे पानीले बगायो, पानीले बगाइसकेपछि अब चिप्लो हुने भयो यहाँ। आज चाहिँ पुरै कुहिरो लागेको जस्तै छ है, अँध्यारो भएको छ। र आजको अपडेट दाउनेको यो पछिल्लो अवस्था, आज म तपाईँलाई ठ्याक्कै दाउनेको मध्य भागसम्मको अवस्था देखाउँछु। र अति अति नै बढी जाम हुने अनि त्यसपछि समस्या गाडी चिप्लिने ठाउँ चाहिँ यही मध्य भागबाट पूर्व साइड हो, दाउनेको पूर्व साइडमा हो खासमा। र अहिले रात परेको जस्तै छ आज त। आजको दिन चाहिँ के हो के हो, रात परे जस्तै छ त बिहानै। एका बिहानैको अवस्था हो, पुरै बत्ती बालेर हिँड्नु पर्ने अवस्था आयो। दिउँसै रात परे जस्तो छ दाउनेमा। रात परेको दृश्य हेर्नुहोस् त, केही पनि देखिए छैन। र हेर्नु, यो पानी नि परेछ, पर्न चाहिँ अहिले पानी रोकिएको अवस्था, तर पुरै अँध्यारो भएछ है दाउन्ने, बत्ती बाल्दा पनि देखिएन। हेर्नुहोस् त के भएको हो आजको मौसम त, पुरै खतरनाक मौसम छ आज दाउनेको। हेर्नुहोस् त, यो केही पनि देखिएको छैन अगाडि। तर आजको दिन चाहिँ पुरै सामान्य छ है, गाडी आवाजात मजाले भइरहेको छ, गाडी आइरहेछ, बर्दघाटतिरबाट नि गाडी आइरहेछ, यी ठुल्ठुलो ट्रकहरू आइरहेको छ। ल हेर्नुहोस्, दाउन्नेमा आज अन्धकार भने पनि हुन्छ। आज दाउन्नेमा दिउँसै अन्धकार, हेर्नुहोस् त पुरै अँध्यारो। पानी परेर पानी परेपछि चाहिँ अहिले रोकिएको अवस्था हो र यस्तो छ मौसम है, पुरै देखिएको छैन, पुरै कुहिरो लागेको जस्तै भएको छ। हेर्नुहोस् यहाँ केही पनि देखिएको छैन अगाडि, पुरै दिउँसै अँध्यारो भयो, दाउन्ने दिउँसै अँध्यारो भयो। ल हेर्नुहोस् है, तर अँध्यारो भए पनि सजिलो भएको छ है आउन जानलाई, गाडी चल्दैछ मजाले, खासै जाम चाहिँ छैन। यो पूर्वी भाग हो दाउनेको। यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु। ठ्याक्कै दाउन्नेमा ए रात परे जस्तै छ, दिउँसै रात परे जस्तै छ। बिहानको 8:30 जस्तो बज्दैछ र अहिले चाहिँ पुरै रात परे जस्तै छ। हेर्नुहोस् यो दृश्य। अब यता काम पनि भइरहेछ है, फेरि पर्खाल चाहिँ बनाउँदैछ, ठोक्दैछन् साथीहरूले। ल हेर्नुहोस्, यो यस्तो पानी परेको बेला पनि पर्खाल बनाउने काम चाहिँ भइरहेको छ होइन। यो तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, पर्खाल बन्दैछ भनेर नि हेर्न नि देखाउन नि गाह्रो भयो त आज। ल यो दाउन्ने आइसक्यो है, फाटाफुट्टा दोकानहरू देखिँदैछन्, होटेलहरू देखिएको छ कि छैन, क्यामेराले कतिको छ है कैद गर्न सकेको।